शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू सत्संग परिवारद्वारा समायोजित सत्संगमा समुपस्थित छौँ। विगत केही दिनदेखि आद्य जगद्गुरु भगवान शंकराचार्यद्वारा विरचित आत्मानात्मविवेक यो प्रकरण ग्रन्थलाई लिएर हामीहरू विचार गर्दैछौँ। विचारको क्रममा हामीहरू अनात्मको चिन्तन गर्दैछौँ। स्थूल शरीरको चिन्तन गरेर सूक्ष्म शरीरको चिन्तनमा हामीहरू अहिले वर्तमान स्थितिमा छौँ। त्यो सूक्ष्म शरीरको चर्चा गर्दै गर्दा हामीहरूले ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अन्तःकरण, ज्ञानेन्द्रिय र कर्मेन्द्रियका देवताहरू, जुन जुन देवताहरूबाट अधिष्ठित भएर प्रेरित भएर ती इन्द्रियहरूले आफ्नो आफ्नो कार्य सम्पन्न गर्छन्, सम्पादन गर्छन्, त्यो विषयमा चर्चा गर्दै गर्दै हामीहरूले हिजो प्राणको बारेमा पनि चिन्तन गर्यौँ। पाँच प्रकारका प्राण अनि पाँच उपप्राण, तिनी प्राणका भाइहरू, सहयोगी। किनकि अध्यक्षजी नभएको बेलामा उपाध्यक्षजीले कार्यक्रममा अध्यक्षता निर्वहन गर्नुहुन्छ। तो उपाध्यक्षजी जसरी अध्यक्षको काम सम्हाल्नुहुन्छ, त्यस्तै प्रकारले मानव यहाँ पनि प्राणहरू यदि कुनै समयमा अशक्त भए केही भयो भने पछिबाट उपप्राण छन्, उनीहरूले पनि आफ्नो आफ्नो कार्य सम्हाल्छन्। त्यही चिन्तन गर्दै हिजो हामीले प्राणको बारेमा बताएका थियौँ। शरीरान्तवृत्तित्वे सति सञ्चारित्वे सति वायुत्वं प्राणत्वं। यो पुस्तकमा भेटिँदैन है। शरीरान्तवृत्तित्वे सति सञ्चारित्वे सति वायुत्वं। शरीरान्त वृत्ति भनेको जो शरीरको भित्र बस्छ, बसेर मात्रै भएन सञ्चारण पनि गर्छ। अनि त्यो सञ्चारण गर्ने को हो त भन्दा वायु। अरू अरू पनि सञ्चारण गर्ने छन्, तर त्यो के हो? वायु हो, त्यसैलाई प्राण भनिन्छ। चर्चा गऱ्यौँ हामीहरूले शरीरान्त वृत्ति, सञ्चारी अनि वायु। त शरीरान्त वृत्ति नभन्ने हो भने महावायुमा पनि, आँधी हुरी इत्यादिमा पनि प्राणको लक्षण जाने सम्भावना हुन्छ, अतिव्याप्ति हुन्छ। त्यो भएर शरीरान्त वृत्ति भन्यो, शरीरको भित्र बस्ने हुनु पर्यो। सञ्चारी नभन्ने हो भने धनञ्जयमा जान्छ भनेर चर्चा गरेका थियौँ हामीहरूले। धनञ्जय नाम गरेको उपप्राण, त्यो उपप्राणले के गर्छ? भित्र बसेर धनञ्जय पोषण करह, शरीरभित्र बसेर शरीरलाई पुष्ट गर्ने काम गर्छ। अब त्यो पुष्ट गर्ने वायु यताउता हिँड्दैन अरे, त्यो स्थिर भएर बस्छ। अब यदि सञ्चारी पद नभन्ने हो भने शरीरान्त वृत्ति पनि छ, वायु पनि हो। त शरीरान्त वृत्तित्वे सति वायुत्व धनञ्जयमा जाने भएको हुनाले धनञ्जयमा अतिव्याप्ति हुन्छ, किनकि धनञ्जय प्राण होइन। किन होइन? किनकि धनञ्जय शरीरमा रहँदै रहँदा पनि लिएर जान्छ घाटमा, घाटमा लिएर गएर उसको कपाल क्रिया गरेपछि अनि बल्ल त्यो निक्लिन्छ अरे, कहीँ जान्छ अरे धनञ्जय, नभए शरीरमा रहन्छ, रहेपछि त्यो प्राण पनि होइन। त्यो भएर सञ्चारी नभन्ने हो भने धनञ्जयमा जाने भएको हुनाले सञ्चारी पनि भन्नु पर्यो। शरीरान्त वृत्ति महावायु आदिलाई निवारण गर्नको लागि भन्नु पर्यो, सञ्चारी धनञ्जयलाई निवारण गर्नको लागि भन्नु। अब वायु किन भनेको त? वायु नभनियो भने शरीरान्त वृत्तित्वे सति सञ्चारित्वम, यो प्राण हुने भयो जो शरीरको भित्र बस्छ अनि यो सञ्चारी हो। त्यो भन्ने हो भने लक्षण जाने भयो कहाँ? मनमा। मन अब त्यो पनि शरीरान्त वृत्ति छ, शरीरको भित्रै बस्छ नि, जहाँ बसे पनि, त्यसले जहाँ जहाँ ठाउँ भने पनि शरीरमै बस्छ अनि सञ्चारण पनि गर्छ, घुम्ने फिर्ने यताउता गर्ने भएको हुनाले शरीरान्त वृत्तित्व सति सञ्चारित्व मनमा पनि जाने। त्यो मनमा प्राणको लक्षण मनमा गयो, त्यो लक्षण लक्ष्यमा नगएर अलक्ष्यमा गयो भने के हुन्छ? त्यसलाई भन्छन् अतिव्याप्ति। लक्ष्यमा पुरैमा गएन भने अव्याप्ति, लक्ष्यलाई छुँदै छोएन भने असम्भव, लक्ष्यमा गएर अलक्ष्यमा पनि गयो भने अतिव्याप्ति। अब यो प्राणको लक्षण कहाँ गयो? मनमा गयो। मन शरीरान्त वृत्ति पनि छ, सञ्चारी पनि छ। त्यहाँ नजाओस् भन्नको लागि फेरि लक्षण कस्तो हुनुपर्छ? सर्वविध दोषहरूबाट रहित हुनुपर्छ, निर्दुष्ट हुनुपर्छ। तदेव हि लक्षणम यद अव्याप्ति अतिव्याप्ति असम्भव रूप दोषत्रय शून्यम। यी तीन प्रकारका दोष तिनले उपलक्षित अरू पनि जो दोष छन् ती सर्वविध दोषहरूबाट लक्षण के हुनु पर्यो? निर्दुष्ट हुनु पर्यो। त्यो मनमा लक्षण गयो, मनमा अतिव्याप्ति भएको हुनाले वायु भन्नु पर्यो। वायु भनिदिइसकेपछि मन वायु होइन, शरीरको भित्र पनि बस्छ, सञ्चारण पनि गर्छ, तर वायु होइन। त्यसकारण अब त्यहाँ पुरै जानु पर्यो नि लक्षण। शरीरान्त वृत्तित्व संचारित्व विशेषण गए तापनि वायुत्व यो विशेष्य जो दल हो त्यो मनमा नगएको हुनाले मनमा लक्षण गएन, अतिव्याप्ति भएन। त्यही भएर सबै भन्नु पर्यो, शरीरान्त वृत्ति पनि भन्नु पर्यो। के भन्छन् भने कसैले थोरैले काम चल्छ भने धेरै किन खर्च गर्ने? सम्भवती लगौ धर्मे गुरौ तदभावात। मान्नुहोस् कुनै हजुरले हजुरको घरको काम सम्पन्न गर्नु छ, एउटा व्यक्तिबाट काम बन्न सक्छ भने दुईजनालाई किन राख्ने? त्यस्तै यहाँ पनि थोरैले काम बन्न सक्छ भने यत्रो लामो लक्षण किन बनाउने भनेर कोही व्यक्ति आए चर्चा गर्न, त्यो चर्चा पनि कसरी गर्दैछन् भने वैयाकरणहरूको दृष्टान्त दिएर। के दिए त वैयाकरणको दृष्टान्त भन्दा वैयाकरणहरूले के भन्छन्, अर्ध मात्र लाघवेन पुत्रोत्सव मन्यन्ते वैयाकरणाः। अर्धमात्र लाघवेन भनेको पढ्ने बेलामा आधी मात्रा पनि पढ्न परेन भने कि थोरै कम भयो भने, पढ्दै गर्दा अलिकति थोरै पढ्न पर्यो भने वैयाकरणहरूले के भन्छ, एक मात्रा छोडिदिनु, आधी मात्रा भयो भने, यदि कम भयो भने पुत्रोत्सवाः मन्यन्ते, पुत्रोत्सव मनाउँछन् अरे। वृद्ध अवस्थामा छोरो जन्मेपछि जसरी नन्द बाबाले कसरी उत्सव मनाउनु भएको थियो, त नन्द बाबाले जसरी उत्सव मनाउनु भएको थियो बुढेसकालमा जन्मेको छोरालाई देखेर, त्यस्तै वैयाकरणहरूले पनि के गर्छन् अरे, आधी मात्रा पढ्न परेन भने उत्सव मनाउँछन्, पुत्रोत्सव मनाउँछन् भने। अनि यिनी दार्शनिकहरूलाई, नैयायिकहरूलाई, यिनीहरूलाई के भएको त यत्रो लामो लक्षण बनाएका छन् भनेर कसैले भन्दै गर्दा भाइ फलमुख गौरवस्य अदोषत्वात्, फल नभए पो दोष हुने हो। यदि फल छ भने, फल मिल्छ भने गौरव पनि दोष हुँदैन। यदि हामीहरूले यहाँ एउटा एउटा पद ननिकालिदिने, यो लाघवको चक्रमा परेर एउटा एउटा पद निकालिदिने हो भने विभिन्न ठाउँमा दोष आउने भएको हुनाले पुरै लक्षण भन्नुपर्ने हुन्छ। के? शरीरान्त वृत्तित्वे सति सञ्चारित्वे सति वायुत्वं प्राणस्य लक्षणम, यो पुरै लक्षण भन्नुपर्छ भनेर हिजो हामीले चर्चा गरेका थियौँ। अब त्यसमध्येमा पाँचको अलग अलग भयो। मुखनासिकाभ्याम निर्गमन प्रवेशनात् प्राण, अन्नादे अधोनयनात् अपान, अन्नादे ऊर्ध्वनयनात् उदान, नाडीमुखेषु वितननाद व्यान, भुक्त परिणामाय जठरानलस्य समुन्नयनात् समान। अलग अलग यी वायुका के थिए? अलग अलग आफ्ना आफ्ना काम थिए यी पाँच वायुका प्राणका। त्यस्तै गरी यी उपप्राणहरूका पनि अलग अलग काम थिए। त नाग नाम गरेको वायुको काम के थियो अरे? नाग उद्गिरण कर। नाग नाम गरेको वायुले के गर्छ भने उद्गिरण भनेको ओकल्ने अनि डकार्ने काम गर्छ। उद्गिरण नाम नाग नाम गरेको वायुले। अनि कुर्म नाम गरेको जो वायु छ अर्को दोस्रो, त्यसले के गर्छ? उन्मीलनम। उन्मीलन भनेको आँखा खोल्ने। धनञ्जयले पोषण गरिहाल्छ, भित्र बसेर उसले शरीरलाई पोषण गर्ने काम गर्छ, धनञ्जय पोषण। अनि त्यसपछि गएर देवदत्तले के काम गर्ने भयो? हाई गर्ने काम गर्ने भयो देवदत्तले। अनि अर्को कुन बच्यो अब? कृकरले के गर्छ? उसले हाक्स्यौँ ल्याउने इत्यादि इत्यादि काम गर्ने भयो। यी प्राणहरूका अनि उपप्राणका के भयो? यी अलग अलग कार्यहरू हुन्छन् अनि यिनीहरूका अलग अलग अधिष्ठात्री देवताहरू पनि छन् भनेर हामी सूक्ष्म शरीरको विचार गर्दैछौँ। अब यो सूक्ष्म शरीरको विचार गर्दै गर्दा के आएको थियो त भने 17 अवयवहरूबाट निर्मित भएको यो सूक्ष्म शरीर। अब यी 17 अवयवहरूको चिन्तन गर्दै गर्दै जाँदा यहाँ यी 5 कोषहरूमा कतिवटा कोष आउने भए? लगभग 3वटा कोष सूक्ष्म शरीरमा आउने भए। अन्नमयलाई छोडिदिनुहोस्, आनन्दमयलाई छोडिदिनुहोस्, बीचका जो 3 हुन् प्राणमय, मनोमय, विज्ञानमय, यी 3 कोष कहाँ आउने भए? सूक्ष्म शरीरमा आउने। त्यही प्रसङ्ग 44 नम्बर पृष्ठबाट येषु प्राणमय कोशः क्रियाशक्तिमान कार्यरूपः मनोमय इच्छाशक्तिमान करणरूपः विज्ञानमयो ज्ञानशक्तिमान कर्तृरूपः एतत् सर्वं मिलितं लिङ्गशरीरम् उच्यते कोशत्रयमुच्यते। येषु प्राणमय कोशः, प्राणमय कोशः क्रियाशक्तिमान। यी तीन प्रकारका कोष प्राणमय, मनोमय, विज्ञानमय मध्येमा जो प्राणमय कोष छ त्यो के हो? क्रियाशक्तिवाला। तो प्राणमय कोशः क्रियाशक्तिमान कार्यरूपः, कार्यरूप। अनि मनोमय इच्छाशक्तिमान करणरूपः, कार्य, करण अनि कर्ता। कर्ता के त भने विज्ञानमयो ज्ञान शक्तिमान कर्तृरूपः, कर्तृ अर्थात् कर्ता, कर्ता रूप भयो विज्ञानमय कोष, कर्ण रूप भयो मनोमय कोष, अनि कार्यरूप भयो प्राणमय कोष। अब यो मध्येमा प्राणमय मध्येमा त हामीले प्राणका बारेमा चिन्तन गर्दै गयौँ, यी प्राण उपप्राण यी सबैको चिन्तन भयो। अब यो दोस्रो मान्नुहोस्, त्यही भएर कहीँ पनि क्रियाशक्ति, इच्छाशक्ति अनि ज्ञानशक्ति, त्यही भएर ज्ञान, इच्छा अनि प्रवृत्ति अर्थात् जानाति, इच्छति, यतते। ज्ञान हुनु पर्यो, ज्ञान भएपछि कर्म गर्ने इच्छा हुनु पर्यो, कर्म गर्ने इच्छा भएपछि व्यक्तिको प्रवृत्ति हुनु पर्यो। यी तीन भयो भने अनि त्यसपछि गएर बल्ल कुनै न कुनै कार्य सम्पन्न हुन्छ। अब त्यसमा दोस्रो आएको थियो मनोमय इच्छा शक्तिमान कर्णरूपः, किनकि इच्छा सर्वतो बलीयसी, इच्छा जस्तो बलवान अरू कुनै पनि केही पनि हुँदैन। जब कुनै पनि व्यक्तिले केही इच्छा गर्यो भने जबसम्म त्यो इच्छा पुरा हुँदैन तबसम्म उसलाई खाए पनि पिए पनि केही काम गरे तापनि उसलाई त्यो काममा मन, खाना पिउनुमा मन लाग्दैन, उसैमा उसको मन गइरहेको हुन्छ। अब त्यो मनोमय कोषको काम के हो त भन्नुहुन्छ भने सारा गर्ने, हामीहरूलाई सुख दिने, दुःख दिने, सारा समस्या बनाउने पनि त्यही मनकै काम हो। जबसम्म मन छ तबसम्म यसले केही न केही खुराफात गर्छ। मन शान्त भएर बस्यो भने अनि बल्ल शान्ति हुन्छ, नभए हुनेवाला छैन। त्यही भएर सुसुप्तिकाले मनसि प्रलीने नैवास्ति किञ्चित सकल प्रसिद्धे। सुसुप्तिकाले मनसि प्रलीने, सुसुप्ति अवस्थामा मन प्रलीन हुन्छ अरे गएर। कहाँ गएर बस्छ भनेका थियौँ अरे हामीले सुसुप्ति कालमा? नाडी पनि त्यो पुरितत नाम गरेको नाडीमा गएर बस्छ। त्यो पुरितत नाडी, पुरितत नाम गरेको नाडीमा त्यो खोइ अब कस्तो हुन्छ नाडी त पाइप जस्तै हुन्छ होला होइन त, नसाहरू त पाइप जस्तो भएको भएर त्यो मन के गर्छ अरे भने त्यो बेलामा कहीँ पनि नछोइकन बिचमा गएर बस्छ। कहीँ यताउता छोइयो भने समस्या आयो, फेरि केही न केही कर्म गर्न प्रवृत्त हुन्छ। त्यो सुसुप्ति अवस्थामा कहीँ पनि त्वगिन्द्रियलाई नछोइकन, किनकि हामीले चर्चा गरेका थियौँ त्वगिन्द्रिय कहाँ बस्छ? सर्व शरीरवर्ती, सम्पूर्ण शरीरमा, तल पादतलदेखि लिएर मस्तक पर्यन्त कहीँ पनि त्वगिन्द्रियको अभाव छैन, सबै ठाउँमा बस्छ। त्यो सबै ठाउँ मध्येमा कहीँ न कहीँ गएर मनको यदि सम्बन्ध भयो भने त्यसले केही न केही काम गर्छ। तर सुसुप्ति अवस्थामा पुरितत नाडीमा गएर बस्ने भएको हुनाले उसले केही सोच्न पनि सोच्दैन, न सङ्कल्प न विकल्प केही पनि गर्दैन। त्यही भएर सुसुप्तिकाले मनसि प्रलीने नैवास्ति किञ्चित सकल प्रसिद्धे। जागृत स्वप्न अवस्थामा प्रसिद्ध भएको जो वस्तु, प्रसिद्ध भएका वृत्तिहरू त्यो सुसुप्ति अवस्थामा केही पनि रहँदैनन्। अतो मनः कल्पित एव सर्व पुंस संसार एतस्य न वस्तुतोस्ति। त्यो भएको कारणले गर्दा अतो मनः कल्पित एव पुंसः, पुरुषको मनले सम्पूर्ण वस्तु कल्पना गरेर मात्रै यो देखिएको भएको हो। यदि मनले कल्पना नगर्ने हो भने संसार एतस्य न वस्तुतोस्ति, संसार जो हो वस्तुतः केही पनि छैन। अब उही माण्डुक्य कारिकाको याद गर्नुहोस् अथवा भगवान श्रीकृष्णले भनेको गीताको याद गर्नुहोस्। आदावन्ते च यन्नास्ति वर्तमानेपि तत्तथा वितथै सदृशा सन्तो वितथा इव लक्षिता। जो आदिमा पनि थिएन, अन्तमा पनि रहन्न, बीचमा देखिएको छ भने त्यो पनि होइन। वर्तमानेपि तत्तथा, वर्तमान कालमा पनि त्यो त्यस्तै हो। वितथ भनेको मिथ्या हुँदा हुँदै पनि अवितथ इव लक्षित, वास्तविक चाहिँ अमिथ्या चाहिँ देखिएको छ, तर त्यो वास्तविक होइन। अनि गीतामा के भन्नुभयो? अव्यक्तादिनी भूतानि व्यक्तमध्यानि भारत। अगाडि के हो? अव्यक्तादिनी भूतानि, यी सम्पूर्ण भूतहरू के हुन् त? अव्यक्त रूपमा त्यही कारणमा अथवा ममा सबै थिए। अर्जुन, हे भारत, हे भरतवंशी, भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, यी बीचमा त व्यक्त भएका हुन्। अव्यक्त निधनान्येव तत्र का परिदेवना, अन्तिममा गएर निधन भयो भन्ने हो भने, गयो भने पनि यिनीहरू के स्थिति हुँदैन। यस्ता पदार्थलाई लिएर तिमीले कहाँको शोक गर्दैछौ, कहाँको वेदना गर्दैछौ, चिन्ता नगर भनेर भगवान्ले त अर्जुनलाई पनि सम्झाउनु भएको छ। त्यस्तै प्रकारले यहाँ पनि भगवान शङ्कराचार्य यो श्लोक विवेक चूडामणि, विवेक चूडामणिमा भगवान शङ्कराचार्यले भन्नुभएको छ, अतो मन कल्पित एव पुंस संसार एतस्य न वस्तुतोस्ति। यो सारा संसार केवल पुरुषले कल्पना गरेको मात्रै हो, वास्तविक रूपमा केही पनि छैन भनेर सम्झाउनु भयो। त यो खेल कसको रहेछ त? मान्नु चाहिँ मनोमय, मनोमय मध्येको जो मन हो, इच्छा शक्ति रूप, कर्ण रूप, त्यो मनको खेल हो। त्यही भएर त्यही प्रसङ्गमा मनको बारेमा चर्चा गर्दै भन्नुभएको छ, जसरी वायुले मेघलाई लैजान्छ पनि, अनि वायुले मेघलाई बादललाई ल्याउँछ पनि। त्यस्तै प्रकारले मनले नै के गर्छ, वस्तुको कल्पना गरेर बन्धनमा पनि पर्छ, अनि वस्तुको जो कल्पना वस्तुको सम्बन्धलाई परित्याग गरिदियो भने त्यो मुक्त पनि हुन्छ। त्यही उपनिषद भन्छ, मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो बन्धाय विषयासक्तं मुक्तेर निर्विषयं स्मृतम्। त्यस्तै वायुना नीयते मेघ पुनस्तेनैव नीयते मनसा कल्प्यते बन्ध मोक्षस्तेनैव कल्प्यते। जसरी वायुले मेघलाई ल्याउँछ अनि त्यही वायुले मेघलाई लैजान्छ पनि, त्यस्तै प्रकारले त्यो मनले नै के गरेको, बन्धनको पनि कल्पना गरेको हो, अनि त्यही मनबाट नै मोक्ष पनि के हुन्छ, कल्पित हुन्छ। अब विचार गरौँ त हामीले यो सुख दुःख यस्तो उस्तो भन्ने वास्तविक मनलाई छोडिदिने हो भने अरू के हुन्छ? पुरै खेल कसको हो? केवल मनको, होइन त? न कोही मान्नुहोस् प्रिय छ, न कोही अप्रिय छ, न कसैबाट सुख हुन्छ, न कसैबाट दुःख हुन्छ। त्यो सबै खेल कसको हो? मनको। मनले राम्रो मानिदियो भने त राम्रो भयो। जुन व्यक्तिलाई हजुरले राम्रो मान्नुहुन्छ त्यो व्यक्तिले राम्रो काम गरे पनि ठिकै हुन्छ, नराम्रो काम गरे पनि ठिकै हुन्छ, ठिकै मान्नुहुन्छ। जुन व्यक्ति हजुरलाई मन पर्दैन त्यो व्यक्ति हाँस्यो भने पनि हजुरलाई मन नपर्ने व्यक्ति यदि हाँस्यो भने पनि अथवा त्यसले कुनै राम्रो काम गरेको भए पनि त्यसले हजुरलाई प्रसन्नता दिनेवाला छैन। अनि के हो त त्यो? भन्दा केवल मनको खेल। मनदेखि अतिरिक्त केही नभएर मनो नाम महाव्याघ्रो विषयारण्य भूमिषु चरत्यत्र नगच्छन्तु साधवो ये मुमुक्षवः। मन भनेको एउटा बाघ हो अरे, बाघ। त्यो के गर्छ? जङ्गलमा घुम्छ नि बाघ। दुईटै कुरा, बाघ भयो भने जङ्गलको पनि सुरक्षा हुन्छ अरे, अनि जङ्गल भयो भने अनि बल्ल बाघ गएर बस्छ अरे। त्यो भएर त्यहाँ अन्योन्याश्रय भनेको छ, परस्परमा सापेक्षित भयो बाघ र। अब त्यसको दृष्टान्त दिने बेलामा त अझ सामान्यमा के दिन्छन्? बीज कि अङ्कुर? भन्नुहोस् त, बीज कि अङ्कुर? पहिला बिउ भयो कि अङ्कुर भयो? अब बीज भयो भने त बीज कहाँबाट आयो? बीज आउनको लागि पनि त केही चाहियो होला। अब बिउ आउनको लागि पहिला अङ्कुर हुन पर्यो, पल्लवित हुन पर्यो, पुष्पित हुन पर्यो, फलित हुन पर्यो। फलेपछि अनि बल्ल गएर त्यो बिउ बन्ने भयो, अनि भएर अङ्कुर आउँछ। अब अङ्कुर नभइकन फेरि बिउ आउँदैन। त्यस्तै भन्ने गर्छ अन्डा कि कुखुरा भने जस्तो। अब त्यस्तै अङ्कुर कि बीज, त्यो प्रकारको जस्तो प्रकारले अन्योन्याश्रय, यसलाई भन्छन् परस्पर सापेक्षत्वम। बीजले अङ्कुरको अपेक्षा गर्छ अनि अङ्कुरले बीजको अपेक्षा गर्छ। त्यस्तै यहाँ पनि मान्नु जङ्गलले बाघको अपेक्षा गर्छ अनि बाघले जङ्गलको अपेक्षा गर्छ। त हामीहरूको बाघ को त भनेको मन, अरू कुनै होइन। हामीहरूको बाघ भनेको के? मन। अनि यो मनरूपी जो बाघ हो त्यो बाघ पनि सामान्य होइन अरे, महाव्याघ्र, महान बाघ हो अरे, खुङ्खार। मनो नाम महाव्याघ्रो विषयारण्य भूमिषु, विषयरूपी अरण्य, अरण्य भनेको जङ्गल, अटव्यरण्यम विपिनम गहनम काननम वनम, अरण्य भनेको वन। त्यो के गर्छ? वनरूपी भूमिमा भ्रमण गर्छ। अनि वनरूपी भूमिमा भ्रमण गर्छ। त्यही भएर जो साधक मुमुक्षुहरू हुनुहुन्छ, कृपा गरेर त्यो विषयरूपी अरण्यमा नजानु। चरत्यत्र नगच्छन्तु, मनरूपी बाघ त त्यहाँ चर्छ, विषयरूपी जङ्गलमा अरण्यमा मनरूपी बाघ घुमिरहेको हुन्छ। जो मुमुक्षु हुनुहुन्छ, जो साधु हुनुहुन्छ, जो विचारक हुनुहुन्छ, कृपया कृपा गरेर त्यता प्रस्थान नगर्नुहोला भन्नुहुन्छ भगवान शङ्कराचार्य। चरत्यत्र नगच्छन्तु साधवो ये मुमुक्षवः, मुमुक्षु जो मोक्ष चाहने इच्छा गर्ने व्यक्ति हुनुहुन्छ, कृपया त्यता नजानुहोला भन्नुभयो। त्यो सारा के गर्छ? त्यो विषयरूपी जङ्गलमा गएर घुम्यो भने विषय अनि विष भनेको होइन त, कृष्ण सर्प विषादपि तीव्रो विषय। यो कालो सर्पको मा विष हुने रहेछ कि कुनै विषैलोहरूमा हुने रहेछ कि? भगवान शङ्कराचार्यले भन्नुभएको छ त्यहाँ कालो सर्प अरे, कृष्ण सर्प विषादपि तीव्रो विषय। कालो सर्पमा भएको जो विषभन्दा पनि खतरनाक हुन्छ अरे विषय। विष त जसले खायो, जुन अङ्गमा लाग्यो त्यो मर्छ अथवा त्यो झर्छ। र विषय यस्तो हो उसलाई खानै पर्दैन। दर्शनाद हरते चित्तम पर्शनाद हरते बलम। दर्शन मात्रै गर्ने हो भने त्यसले के गरिदिन्छ? चित्त हरण गरिदिन्छ। चित्त लैदियो, चित्त लएपछि गयो सबै काम खतम। पर्शनाद हरते बलम, त्यसलाई स्पर्श गर्ने कसैले इच्छा गर्यो स्पर्श गर्यो भने त्यसको बल नष्ट हुन्छ। विषयलाई त्यस्तो बताएको छ। त्यही भएर यो पनि के छ, मनरूपी महाव्याघ्र विषयरूपी अरण्यमा घुम्छ। कृपा गरेर जो साधु मुमुक्षुहरू हुनुहुन्छ हजुरहरू त्यो वनमा नजानुहोला। यो काम कसले गर्ने भयो? मनोमय इच्छा शक्तिमान कर्णरूप, कर्णस्वरूप जो इच्छा शक्तिवाला मन त्यहाँबाट त्यो हुने भएको हुनाले यो सूक्ष्म शरीर पनि कामको रहेछ कि नकामको रहेछ त्यति जान्नको लागि हो। यिनीहरूले के के गर्छन् त? स्थूल शरीरको बारेमा त हामीलाई धेरै ज्ञान छँदैछ, त्यो देखिन्छ। अनि सूक्ष्म शरीर नदेखिए पनि यसले हामीलाई समस्या त पार्छ। यस्तो यस्तो प्रकारको समस्या पार्ने भएको हुनाले यो पनि हाम्रो कामको छैन। यो पनि के हो? हेय हो, उपादेय होइन, हान गर्न योग्य छ। त्यही भएर मनोमय इच्छा शक्तिमान कर्णरूप। अनि अर्को आयो विज्ञानमयो ज्ञान शक्तिमान कर्तृरूप। कर्तृरूप भनेको कर्ता। त्यो कर्तृत्वपनले त अनि हामीलाई समस्या गर्ने, दुःख दिने कर्ता। अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। अहंकारले विमूढ भएको व्यक्तिले म कर्ता हुँ, म कर्ता हुँ भन्छ भनेर भगवानले भन्नुहुन्छ। त्यस्तै यो कर्तृत्व पनि हाम्रो वेदान्तको चिन्तन गर्दा पनि संसार भनेको कर्तृत्व, भोक्तृत्व, अहमता अनि ममता, यति मात्रै हो संसार। यसलाई छोड्यो भने संसार गयो। त्यही भएर संसार रूपी महिरुह वृक्ष, त्यसको बीज संसार नै वृक्षको रूपमा आयो। यो संसार रूपी यो वृक्ष, त्यो वृक्षको बीज पनि को हो? परमात्मा। तस्य बीजाय नूतन जलधर रुचये गोपवधूटि दुकुल चौराय तस्मै कृष्णाय नमः संसार महिरुहस्य बीजाय। भगवान श्रीकृष्णको चिन्तन गर्दै दार्शनिकहरूले भनेका छन् नूतन जलधर रुचये। नूतन भनेको नयाँ, जलधर भनेको जललाई धारण गर्ने मेघ, जलधर धारण गर्ने मेघ बादल। नूतन जलधर भनेको नयाँ, कस्तो त नयाँ भनेको भन्नुहुन्छ भने भर्खरै पानी वर्षाइहाल्छ कि जस्तो कालो कालो बादल देख्नुभयो भने के हुन्छ, ल है पानी पर्ने भयो, उठाउनु पर्यो सुकाएको चिज भनेर दौडिन्छ। त्यस्तै प्रकारको नूतन जलधर रुचि, रुचि भनेको शील स्वभाव, तत्काल वृष्टिलाई प्रदान गर्ने कालो बादलको जस्तो रुचि भएका, शील भएका, स्वभाव भएका तस्मै कृष्णाय नमः, त्यस्ता कृष्ण भगवानलाई नमः भनेको नमस्कार। किन नमस्कार गर्ने त तिनलाई भन्दा जसरी धेरै दिनदेखि पानी परेको छैन, आकाशमा कालो बादल देख्यो भने किसानहरू प्रसन्न हुन्छन्, प्रसन्न भएर खेती लगाउनको लागि जान्छन्। त्यस्तै प्रकारले त्यो कालो भगवानको स्वरूपको दर्शन गरिसकेपछि भक्तजनहरू पनि के हुन्छन्? प्रसन्न हुन्छन्। त्यही भएर कृष्ण भनेको, कृष्णको मतलब कर्षयति आकर्षयति इति कृष्ण, आफ्ना भक्तजनहरूलाई जसले खिच्छ, छ त कालो छ, कालो भएर आकर्षित गर्छ। त आकर्षित गर्ने भएको हुनाले, खिच्ने भएको हुनाले के भनिन्छ? कृष्ण। त नूतन जलधर रुचये। अब अर्को भन्नु गोप वधूटी दुकुल चौराय। गोप सामान्य रूपमा हेर्ने विचार गर्ने भने गो भनेको को? गाई।
गो भनेका गाईहरू, गोप गाईलाई जसले पालन गर्छ त्यो गोपाल, गोपालकी बधुटी भनेका पत्नीहरू गोपिनीहरू, तिनीहरूका दुकुलानी भनेका वस्त्राणी वस्त्रहरू चोरयति इति चौरः। गाई पाल्ने गोपाल गोठालाहरू, तिनकी पत्नीहरू गोपिनीहरू, तिनीहरूको वस्त्र हरण गर्ने यस्ता श्रीकृष्ण भगवानलाई नमः भनेको नमस्कार छ। गो भनेको केवल गाई मात्रै होइन, विचार गर्नु, गो भनेकी पृथ्वी पनि हो। गाम पृथ्वीम पान्तीति गोपः युधिष्ठिरः। भगवान श्रीकृष्णको समयमा राजा को हुनुहुन्थ्यो? युधिष्ठिर, धर्मराज युधिष्ठिर। त गो भनेकी को पृथ्वी, अनि पृथ्वीलाई पालन गर्ने को राजा हुन्छ। त राजाको धर्मराज युधिष्ठिर। त धर्मराज युधिष्ठिर की बधुटी भनेकी पत्नी द्रौपदी, तस्य दुकुलानी वस्त्राणि, उनका वस्त्रहरू सभामा आएर अदृश्य रूपमा रहेर चोर्ने पनि उहाँ नै अनि दिने पनि उहाँ नै। सभायाम अदृश्य रूपया स्थितः सन् चोरयति इति चौरः। अदृश्य रूपमा आएर ती कपडा के गर्ने, द्रौपदीका कपडालाई चोर्ने यस्ता श्रीकृष्ण भगवानलाई नमः भनेको नमस्कार छ। अथवा गो भनेका इन्द्रियहरू, अवास्तविक अर्थमा जाउँ, गो भनेका इन्द्रियहरू, गोको अर्थ गच्छति पनि हुन्छ, जान्छन्। इन्द्रियहरू कहाँ जान्छन्? आफ्ना आफ्ना विषयहरूमा जान्छन्। रूप रस गन्ध स्पर्श शब्द सुख दुःख इत्यादि विषयहरूमा जाने भएको हुनाले पनि यी के हुन्? इन्द्रियहरू गो हुन्, गाई हुन्। जसरी गाई गएर चर्छन् नि खेतमा, खेतबारीमा घाँसमा गोचर भन्छन्। त्यो गोचर भन्दा हामीहरूले केलाई भन्छौँ? विषयलाई। गो भनेका इन्द्रियहरू, इन्द्रिय गएर जहाँ चर्छन् तिनीहरू को हुन्? विषय हुन्, रूप रस आदि। त्यो गो भनेका इन्द्रिय। गो भनेका के भयो? इन्द्रिय भयो। गाम पातीति गोपः, त्यो इन्द्रियहरूलाई के गर्ने? पालन गर्ने। इन्द्रियहरूको पति अथवा इन्द्रियहरूको मालिक। त यी सबै इन्द्रियहरूको मालिकको मन, नेता। त गो भनेका इन्द्रियहरू, त्यो इन्द्रियहरूलाई पालन पोषण गर्ने को मन। तस्य वधुटी, मन की पत्नी को बुद्धि। गो भनेका इन्द्रियहरू, त्यो इन्द्रियलाई पालन गर्ने को गो इन्द्रियाणि पान्तीति गोपः मनः, मन। तस्य वधुटी, उनकी पत्नीको बुद्धि। अति बुद्धिका दुकुलानी भनेका वस्त्राणी, वस्त्रहरू। के के त वस्त्रहरू बुद्धिका? दुःख, जन्म, प्रवृत्ति, दोष, मिथ्या ज्ञान। मिथ्या ज्ञान यिनी के हुन्? यी बुद्धिका कपडाहरू। यिनै कपडाले बुद्धि आवृत भएको कारणले गर्दा हामीहरूले निर्णय गर्न नसकेको हो नि। यिनी कपडालाई के गर्नु पर्यो? सत्सङ्ग रूपी फू गरेर फुकद्वारा के गर्नु पर्यो? तिनलाई उडाइदिनु पर्यो। त्यो उडाउनलाई के चाहियो? ज्ञान। त्यो अन्तिममा आएर के आयो? मिथ्या ज्ञान। त्यो मिथ्या ज्ञानलाई नष्ट गर्नु पर्यो। मिथ्या ज्ञानलाई नष्ट उल्टो परेर नष्ट गर्दै जाने। दुःख, जन्म, प्रवृत्ति, दोष अनि मिथ्या ज्ञान। त्यो मिथ्या ज्ञानलाई नष्ट नगरिकन दोष नष्ट हुँदैन, दोषलाई नष्ट नगरे प्रवृत्ति नष्ट हुँदैन, प्रवृत्तिलाई नष्ट नगरे जन्म नष्ट हुँदैन, जन्म नष्ट भएन भने दुःख नष्ट हुँदैन। त्यो दुःखलाई नाश गर्नु छ भने के गर्नु पर्यो? अन्तिममा रहेको मिथ्या ज्ञानलाई नष्ट गर्नु पर्यो। यी दुःख, जन्म, प्रवृत्ति, दोष, मिथ्या ज्ञान रूपी वस्त्रलाई चोरयति इति चौरः। यी मिथ्या ज्ञान रूपी वस्त्रलाई के गर्ने? चोर्ने, अपहरण गर्ने। यस्ता तस्मै कृष्णाय नमः, त्यस्ता श्री कृष्णचन्द्र भगवानलाई, सच्चिद आनन्द स्वरूप परमात्मालाई नमः भनेको नमस्कार छ। अरू के छ त उहाँको विशेषता? अरू के के गर्नुहुन्छ? संसार महिरुहस्य बीजाय, संसार महिरुहस्य बीजाय। अब त्यहाँ पनि धेरै अर्थ हुन्छ। संसारमा रहेको वृक्ष, संसारै महिरुह, संसार महिरुह, संसारमा भएका वृक्ष भन्नुभयो भने यी सामान्य वृक्षहरू पनि आउँछन्। अब यी सामान्य वृक्षहरूको त कर्ता मैले लगाएको भनेर म हुँ भन्न पनि सक्छन् कसैले।
त्यो होला भन्दा त्यो अर्थ पनि। अनि संसारस्य महिरुह, संसार सम्बन्धी वृक्ष, संसारमा भएका वृक्षहरू भन्दा त्यो पनि होइन, अरू पनि कर्ता बन्न सक्छ। त्यही भएर त्यो अर्थ गरेको छ संसार एव महिरुह, संसार महिरुह, संसार नै हो वृक्ष। त्यो संसार रूपी वृक्षको बीज भनेको कारण भएको यस्तो श्रीकृष्ण भगवानलाई तस्मै, त्यस्ता श्रीकृष्ण भगवानलाई नमः भनेको नमस्कार छ। अब नमः भनेको के? नमे इति नमः, समर्पित हुनु पर्यो, मेरो केही पनि छैन। नमे इति नमः, मेरो केही पनि छैन, म अब हजुरको शरणमा आएँ, जो गर्नुपर्छ गर्नुहोस्। मत्समः पातकी नास्ति पापघ्नि त्वत्समानहि एवं ज्ञात्वा यथा देव यथा योग्यं तथा कुरु। मत्समः पातकी नास्ति, म जतिको पापी यो संसारमा कोही पनि छैन। कतिलाई दुःख दिएँ होला मैले, आफू आफूले विचार गर्नुहोस् त, हैन? जो जसले जसलाई दुःख दियो त्यो दुःख दिने व्यक्ति त पापी हो। मत्समः पातकी नास्ति अनि पापग्नि त्वत्समान हि, पाप नष्ट गर्ने अरू जतिको अरू कोही पनि छैन। त्यही भएर भगवान जो गर्नुपर्छ यथायोग्यम तथा कुरु, जस्तो फल मलाई दिन योग्य छ त्यो दिनुहोस्, यही मैले भन्दिनँ भनेर भक्तले के गर्छ, परमात्मासँग गएर समर्पित भएर नमे इति नम, म हजुरको शरणमा आएँ भनेर शरणागति स्वीकार गरिसकेपछि अनि बल्ल गएर परमात्माले के गर्नुहुन्छ, व्यक्ति जो जस्तो छ तदनुरूप उसलाई शिक्षा दिनुहुन्छ। जसरी अर्जुनले भने शिष्यस्तेहं साधि माम त्वाम प्रपन्नम, म हजुरको शरणमा आएँ, मैले हजुरको शिष्यत्व स्वीकार गरेँ, अब त के उपदेश गर्नुहोस् भनेर उपदेश प्रारम्भ गर्नुभयो। त्यस्तै प्रकारले हामी पनि के गर्नु पर्यो, एकान्तमा बसेर त्यो परमात्मासँग याचना गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, म हजुरको हुँ। तर भन्छौँ भन्दैनौँ, म हुँ, म अमुक हुँ, मैले यो गरेको, मैले ऊ गरेको, मेरो पुरुषार्थले पो भएको हो, हजुरले गर्ने भए त पहिले पनि गरिदिनुहुन्थ्यो, मेरो पुरुषार्थले गर्दा यो भएको भनेर के गर्छ, हामी परमात्मालाई बनाउन चाहन्न, हामी नै बन्न चाहन्छौँ, त्यो भएर दुःख हुन्छ। त्यसरी भगवानलाई के गरेका छन् दार्शनिकहरूले, अलग अलग रूपले विचार चिन्तन गरेका छन्। त्यो विचार चिन्तन परमात्माले पनि ज्ञान शक्ति, इच्छा शक्ति अनि क्रिया शक्ति तिनवटै यो शक्तिलाई लिएर यो जगतको सृष्टि स्थिति लय गर्नुहुन्छ। यदि ती शक्ति नहुने हो भने सच्चिद आनन्द स्वरूप परमात्मामा पनि जगत कर्तृत्व आउँदैन। विज्ञानमयो ज्ञान शक्तिमान कर्तृरूपः, त्यो विज्ञानमय के हो, ज्ञान शक्तिवाला कर्ता रूप। एतद सर्वम मिलितम, यी तिनवटै मिलेर पानको पात पनि हुनु पर्यो, चुना पनि हुनु पर्यो, कत्था पनि हुनु पर्यो, सुपारी पनि हुनु पर्यो, अनि त्यसपछि गएर अब अरू अरू के के राख्नुपर्ने, ल्वाङ सुकमेल इत्यादि इत्यादि, मिठो सुप, त्यो खैर भनेको कत्था, त्यो खैर, त्यो सबै मिलाएर खानुभयो भने के आउँछ, लालीमा, लालीमा आउँछ। नमिलाएर एउटा एउटा बनाएर अलग अलग खानुभयो भने आउँदैन। त्यो भएको कारणले यहाँ पनि के हुनु पर्यो, सबै मिलाएर प्राणमय, मनोमय, विज्ञानमय सबै मिलाइसकेपछि त्यो सूक्ष्म शरीर हुन्छ। सूक्ष्म शरीर भयो भने अनि उसले गर्न पनि काम अगाडि गर्छ। एतत् सर्वं मिलितं लिङ्ग शरीरम इति उच्यते, यो सबै मिलेर भयो भने त्यसलाई लिङ्ग शरीर भनिन्छ। कोशत्रयम उच्यते, यो तीन के भयो, कोश भयो। यही कोशत्रयको बारेमा चर्चा गर्दै तथा च उक्तम पञ्चप्राण मनोबुद्धि दशेन्द्रिय समन्वितम अपञ्चीकृत भूतोत्थम सूक्ष्माङ्गम भोग साधनम। पञ्चप्राण मनोबुद्धि दशेन्द्रिय समन्वितम, उही 17 को गणना गरेको यहाँ, 17 को केवल गणना 17 अवयवको पञ्च प्राण, मन अनि बुद्धि 7 भए, दशेन्द्रिय समन्वितम ज्ञानेन्द्रिय र कर्मेन्द्रिय यिनलाई युक्त गराइसकेपछि अपञ्चीकृत भूतोत्थम, अपञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न भएको उही भूत कार्यम भनेको कुरो यहाँ पनि आयो, त्यही भूत कार्यम। त अपञ्चीकृत भूतोत्थम भनेको अपञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न भएको, उत्पन्न भएको भन्दा कार्य भयो।
एउटा। अनि अपञ्चीकृत पञ्चमहाभूतको कार्य भनौँ अथवा गुणकार्य भनौँ, गुणकार्य भन्न चिन्तन गर्दै गर्दा पनि यो सारा संसार सम्पूर्ण चराचर जगत त गुणकै कार्य हो। त्रिगुणात्मक प्रकृति, यो त्रिगुणात्मक प्रकृति अथवा त्रिगुणात्मक अज्ञान, अज्ञानको जाँदा चिन्तन गर्दै जाँदा पनि त्रिगुणात्मक भनिन्छ। त्यो पनि सत्व रज तम हो। त्यही अज्ञानबाट सम्पूर्ण चराचर जगत उत्पन्न भएको हुनाले स्थूल, सूक्ष्म, पञ्चीकृत, अपञ्चीकृत जति पनि मिलाएका जो पनि छन् सबै के हुन्? गुणकार्य। अहिले गुणलाई छोडिदिने हो भने कार्य सबै नष्ट हुन्छ। जबसम्म गुण रहन्छ, गुणलाई समातेर बस्छौँ तबसम्म कार्य हुन्छ। गुणलाई छोडिदियौँ भने कार्य पनि सबै जान्छ। किनकि कारण नै नहुने हो भने कार्य कसरी हुने? माटो नष्ट भयो भने घट रहन्छ, धागो नष्ट भयो भने कपडा रहन्छ। त्यस्तै यी त्रिगुणात्मक प्रकृतिद्वारा भएको चराचर जगत, ती त्रिगुणात्मक प्रकृति नै नहुने हो भने जगत पनि के हुन्छ? नष्ट हुन्छ। छिन्ने मूले नैव शाखा न पत्रम। त्यो अपञ्चीकृत भूतोत्थम, अपञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न भएको सूक्ष्माङ्गम भोग साधनम, सूक्ष्म अङ्ग अथवा सूक्ष्म शरीर, यसलाई के भनिन्छ? भोग साधनम। भोगको के हो? साधन। हामीले गरेका शुभाशुभ कर्महरूको सुख र दुःख भोग्ने, कहीँ गएर पनि सबै ठाउँमा पुगेर भोग्ने, अहिले भोगेर सकिएन, प्रारब्ध त भोगियो, सञ्चित त छ, त्यसलाई त भोग्नु पर्यो। त्यो भोग्नको लागि फेरि के हुन्छ? यो सूक्ष्म शरीर अर्को ठाउँमा गएर अनि त्यहाँ गएर भोग्छ। त्यो भएर भोग साधनम, जहाँ गए पनि भोग गर्नको लागि यो साधन स्वरूप, यसलाई भनिन्छ सूक्ष्म शरीर। त्यो पञ्च प्राण मनोबुद्धि दशेन्द्रिय समन्वितम अपञ्चीकृत भूतोत्थम सूक्ष्माङ्गम भोग साधनम। अब यसैलाई लिङ्ग शरीर पनि भनेर प्रतिपादन गरिन्छ। त्यो अगाडि बताउँदै हुनुहुन्छ, लीनम अर्थम गमयति इति व्युत्पत्त्या लिङ्गम शरीरम इति उच्यते। लीनम अर्थम गमयति, जसरी पर्वतमा धुम देख्यौँ भने हामीले के भन्छौँ? आगोको अनुमान गर्छौँ। त्यो आगोको अनुमान गराउने भएको हुनाले धुमलाई के भनिन्छ? लिङ्ग भनिन्छ। त्यो लिङ्गको अर्थ लीनम अर्थम गमयति बोधयति, लुकेको, छिपेको, अदृश्य भएको अर्थलाई जसले बोध गराउँछ त्यसलाई भनिन्छ लिङ्ग। जसरी यहाँबाट अग्नि देखिएको छैन, धुमको कारणले गर्दा अग्निको अनुमान हुन्छ, त्यस्तै यहाँ पनि यसले के गर्छ? लीनम अर्थम गमयति इति व्युत्पत्त्या लिङ्गम शरीरम इति उच्यते। अब कसैले प्रश्न गर्यो, कथम लीनम, कसरी लीन भएको अर्थलाई यसले बोध गराउँछ त? सूक्ष्म शरीरले, लिङ्ग शरीरले लीन भएको अर्थलाई कसरी बोध गराउँछ भन्दा श्रवण मननादिना गमयति ज्ञापयति, श्रवण र मननको माध्यमले। अब श्रवण गर्ने पनि कसले हो? श्रवण गर्ने त ज्ञानेन्द्रियले, मानव सुन्ने विशेष गरी श्रोत्रेन्द्रियले हो। अनि मनन गर्ने कसले हो? मनले हो, अन्तःकरणले गर्ने हो। अब अन्तःकरण पनि सूक्ष्म शरीरमै आयो, अनि त्यसपछि ज्ञानेन्द्रिय पनि सूक्ष्म शरीरमै आयो। यिनै सूक्ष्म शरीरको माध्यमले हामीले के गर्छौँ? श्रवण र मनन गर्छौँ। यदि सूक्ष्म शरीर सशक्त नहुने हो भने श्रवण र मनन सम्भव हुन्छ त? त्यो भएर यो सूक्ष्म शरीरले के गर्छ? श्रवण र मननको माध्यमले लीन भएको अर्थलाई गमयति, ज्ञापयति, बोधयति, बोध गराउँछ। लीन भएको अर्थ के त भन्दा आफ्नो स्वरूप। त्यो आफ्नो स्वरूपको बोध गराउनलाई त्यही भएर उपनिषदमा आत्माबारे द्रष्टव्य श्रोतव्यो मन्तव्यो निदिध्यासितव्य। सुन्ने अरूको बारेमा सुन्ने होइन नि, हेर्नु शास्त्रमा आएर अरू सुन्यौ भने यो प्रसङ्गमा सुनेको हुँदैन, त्यो अरू सुनेको सुनेको होइन, जसले शास्त्र सुनेको छ त्यो सुनेको हो। त्यही भएर हस्तस्य भूषणम दानम सत्यम कण्ठस्य भूषणम श्रोत्रस्य भूषणम शास्त्रम भूषणैः किं प्रयोजनम। हस्तस्य भूषणम दानम, हातको आभूषण भनेको के? दान गर्नु। जति दान गर्यो त्यति हातको के हुने भयो? आभूषण हुने भयो। हस्तस्य भूषणम दानम सत्यम कण्ठस्य भूषणम, कण्ठको आभूषण के त भन्दा सत्य बोल्नु। अनि श्रोत्रेन्द्रियको आभूषण के हो? शास्त्र।
जसले जति जति शास्त्र सुन्यो त्यसले खुब आभूषण लगायो। अब शास्त्र सुनेको छैन, अब केवल छेडछाड पारेर लगायो भने त्यो आभूषण भएन। त्यसलाई त के भनेको छ उसमा भागवतमा प्रसङ्ग आउँछ नि, बिलेवतो रुक्रम विक्रमानी, सर्प बस्ने पुवाल अरे, सर्प बस्ने पुवाल हो त्यो कान यदि कसैले शास्त्र सुन्दैन भने। अनि त्यो जिउरोले भगवानको नाम सङ्कीर्तन गर्दैन भने त्यो भ्यागुतो टर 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 गरे जस्तो। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बालाभिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। कसले भन्नुभएको यो पनि गुणरत्नमालाको होला नि, जसो पनि हो, जसले पनि भन्नुभयो राम्रो मिठै भन्नुभयो होइन त। त्यस्तो प्रकारले यदि चिन्तन गर्दै गइयो भने श्रृङ्गार त जति जे गरे पनि त्यही हो। श्रृङ्गारको अपेक्षै हुँदैन यदि त्यो शास्त्रको चिन्तन कसैले गरेको छ भने। अगाडि गङ्गा छिन् वरिपरि हरिया ती लहरा, चराका ती गाना छर छर झरेका ती छहरा, गुफामा श्री नारायण चरणको चिन्तन गरी बसेका योगीले किन नलिनु आनन्द लहरी। एकदम गङ्गा तटमा गएर बसेका छन्, गुफामा बसेका छन्, वरिपरि हरिया लहराहरू छन् अनि गङ्गाको त्यो धारा, त्यही धाराको बारेमा चिन्तन गरिरहेका छन्। त्यो नाद ब्रह्मको चिन्तन भइरहेको छ अनि परमात्माको चिन्तन गरी गुफामा बसेका ती तपस्वीहरूले, सन्तहरूले के आनन्द लहरी लिएका छन्। यदि आनन्द लहरी नआएको भए त्यहाँ बस्नै थिएनन्। सौन्दर्य लहरी सुन्नुभएको छ होइन? सौन्दर्य लहरी, शिवानन्द लहरी, अलग अलग लहरी नै लहरी छन्। त्यस्तो प्रकारको त्यो गङ्गा लहरी, गङ्गाको किनारमा बसेर त्यो आनन्द लियो भने के गङ्गा लहरी लिएर आनन्द भएर बसेका छन्। यदि आनन्द नआएको भए को बस्थ्यो भन्नुहोस् त? सिद्ध महात्माहरू, ऋषि महर्षिहरू हजार हजार वर्षसम्म आँखा, कान, नाक सारा बन्द गरेर एकदम मस्त भएर बसेका छन्। त किन बसेका छन्? त्यहाँ पनि कुनै न कुनै आनन्द आएको छ। बाहिरी आनन्ददेखि अतिरिक्त कोही आनन्द छ, त्यो आनन्द प्राप्त गरेर तिनी बसेका छन्। र हामी त त्यहाँ पुग्नै सकिएन, त्यो भएर के गर्छौँ? कहाँ भेटिएला, कहाँ भेटिएला भनेका छौँ, दौडेका छौँ, दौडेका छौँ, दौडेका छौँ, भागेका छौँ, कहीँ पनि भेटिँदैन। अनि त्यसपछि उही मृगतृष्णा, त्यो जसरी मरुभूमिमा दौडिँदा दौडिँदा त्यस्तै हामी पनि के गर्छौँ? आज भेटिएला, भोलि भेटिएला, खेल्दै बितिगो बाल्यावस्था, विषयतिर गो तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला, भज नारायण भज नारायण भज नारायण सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको, भज नारायण भज नारायण। भजन नगाएको पनि त धेरै दिन भयो, धेरै दिन भयो भजन नगाएको, यस्तो त बर्बाद भयो नि त। भजन आउनु पऱ्यो। मैले भन्छु, त्यसपछि हजुरहरूले भन्नुहोस् है त। शिव शिवेति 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 वा, हर हरेति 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 वा, भव भवेति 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 वा, मृड मृडेति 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 वा, शिव शिवेति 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 वा, हर हरेति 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 वा, भव भवेति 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 वा, मृडेति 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 वा भज मनः शिवमेव निरन्तरम्। भज मनः शिवमेव निरन्तरम्। जप मनः हरमेव निरन्तरम्। रट मनः शिवमेव निरन्तरम्। स्मर मनः हरमेव निरन्तरम्। भज मनः शिवमेव निरन्तरम्। जप मनः हरमेव निरन्तरम्। रट मनः शिवमेव निरन्तरम्। स्मर मनः हरमेव निरन्तरम्। हर हर महादेव शम्भो काशी विश्वनाथ गंगे। काशी विश्वनाथ गंगे। सदा शिव पार्वती संगे। हर हर महादेव शम्भो काशी विश्वनाथ गंगे। काशी विश्वनाथ गंगे। सदा शिव पार्वती संगे। सदा शिव पार्वती संगे। हर हर महादेव शम्भो काशी विश्वनाथ गंगे। काशी विश्वनाथ गंगे। सदा शिव पार्वती संगे। आशुतोष भगवान को, शंकर भगवान को, भक्त का भगवान को, भगवान का भक्तहरूको। लीनम अर्थम गमयति इति लिङ्गम। जसले लीन अर्थलाई बोध गराउँछ। हेर्नुहोस् त, परमात्मा पनि त अत्यन्त लीन हुनुहुन्छ नि। दुधमा घिउ लुके, दुधमा जसरी घिउ व्याप्त छ, घिउ छैन भन्न त सकिँदैन। अब त घिउलाई ल्याउने कसरी त? सेलरोटी पकाउँदा पकाउँदै घिउ सकियो, पकाउँदै हुनुहुन्थ्यो, घिउ सकियो, खाने मान्छे आउँदैछन्, अब के गर्ने? घिउ सकिसकेपछि कुनै व्यक्तिले भने, ए मैले त उहाँ सत्सङ्गमा गएर सुनेको दुधमा हुन्छ अरे घिउ, दुधमा घिउ हुन्छ अरे, हाम्रो त्यो कुँडीमा दुध छ, त्यसलाई ल्याएर के गरिदिउँ, कराईमा राखिदिउँ। त्यो कडाइमा राखिदिइसकेपछि अब त्यसैबाट सेलरोटी बन्छन् भनेर भनिसकेपछि के त्यो दुधबाट सेलरोटी बन्छन् त? बन्दैनन्। सेलरोटी दुधबाट बन्दैनन्, दुधमा घिउ भए त बन्नुपर्ने, नभए दुधमा घिउ छ भन्नु त बेकार भयो। भन्दा होइन, दुधले तपस्या गर्नुपर्छ। जबसम्म दुधले तपस्या गर्दैन, दुधलाई तताएर हजुरले जमाउनुहोस्, जमाएर मन्थन गर्नुहोस्, मन्थन गरेपछि नवनीत निक्लिन्छ, नवनीतलाई पनि लगेर तताउनु भयो भने घिउ आउँछ। अनि त्यो घिउलाई लगेर हजुरले कराईमा राख्नुभयो भने ठिक छ, जेरी पनि बन्न सक्छन्, सेलरोटी पनि बन्न सक्छ। तर यत्तिकै दुध लगाएर राखिदिनु भयो भने बन्न सक्दैन।
जसरी दुधमा, दुधको थोपा थोपामा कण कणमा व्याप्त भएको घिउ यत्तिकै उपलब्ध हुँदैन, त्यस्तै प्रकारले परमात्मा पनि के हुनुहुन्छ? सम्पूर्ण सर्वत्र व्यापक हुनुहुन्छ। ईशावास्य मिदं सर्वम। त सर्वत्र व्याप्त भएको परमात्मालाई के गर्नु पर्यो? लीन रूपमा हुनुहुन्छ। त्यो लीन रूपमा भएको परमात्मालाई हामीले साक्षात्कार गर्नु पर्यो। कसरी गर्ने त भन्दा यही लिङ्ग शरीरले के गर्छ? लीनम अर्थम गमयति बोधयति इति लिङ्गम। त्यो लीन भएर छिपेर बसेको अर्थलाई लिङ्ग शरीरले अर्थात् श्रवण मनन निदिध्यासन आदि गरेर त्यसको माध्यमले त्यो लीन भएको अर्थलाई हामीले बोध गर्न सकिन्छ। सबैले सकिन्छ त? हामीले त धेरै वर्षदेखि श्रवण गरेका छौँ, धेरै वर्षदेखि मनन गरेका छौँ भन्ने कतैबाट आउला नि फेरि कर्तृत्वको अभिमान। जबसम्म अभिमान आउँदैन, आएन भने जान्न सकिन्छ, अभिमान आयो भने गयो। गोकर्णले ती माथिबाट आयो नि धुन्धुकारीलाई लिन भनेर विमान लिएर, त्यो बेलामा गोकर्णजीले के भन्नुभयो? है अन्याय भयो, एउटा मात्रै श्रोता होइन, हामीहरूको यो सप्ताहमा धेरै श्रोताहरू हुनुहुन्थ्यो, विमान सबैलाई आउनुपर्ने, किन एउटालाई मात्रै विमान आयो? सुनेका त सबैले हुन् भनेर भन्दै गर्दा ती देवताका दूतहरूले के भने? श्रवणम तु कृतम सर्वै न तथा मननम कृतम। श्रवण त सबैले गरे ठिक छ, सुन्न त सुने, त्यो पनि कसरी सुने थाहा भएन, तर सुने पनि सबैले मनन गरेनन्। अब हजुरहरूले पनि एकदम नढाँटिकन विश्वासपूर्वक भन्नुहोस्, मलाई भन्न परेन आफैलाई भन्नुहोस्। अब श्रवण अनि त्यसपछि मनन कस्तो प्रकारको भयो? त्यो श्रवण मनन त्यस्तो प्रकारको भयो भने त्यो लीन अर्थलाई जान्न सकिन्छ, तर श्रवण मनन त्यस्तो प्रकारको भएन भने जति जन्म बिते पनि, लाखौँ जन्म बिते पनि, लाखौँ बितुन् करोडौँ बितुन्, जबसम्म म को हुँ भन्ने मेरो स्वरूपको बारेमा चिन्तन भएन भने त्यो जति जन्म बिते पनि जति सुने पनि केही काम लाग्नेवाला छैन। किनकि कहिलेकाहीँ के हुन्थ्यो भने हामी वाराणसीमा पढ्न प्रारम्भमा गएको बेलामा अब कतिपय व्यक्तिहरू प्रारम्भदेखि नै हामी गएदेखि नै पढेका छन्, बुढा बुढा छन्, अब अहिले नाम नलिई तिनीहरू पनि कता कतै होलान्, बुढा बुढा मान्छेहरू। अनि त्यसपछि गएर सबै पाठमा पुग्छन् सुन्नको लागि, सुनिरहेका छन्, ठिक छ, संस्कार थिएन होला, केही भयो। अनि हामी भर्खर भर्खर प्रारम्भमा गएका थियौँ पूर्व मध्यमा प्रथम पढ्न, हिन्दी पनि जान्ने थिएनौँ। कक्षामा गुरुजीसँग गएर पढ्ने बेलामा हिन्दी जो जो गुरुजीले भन्नुहुन्छ, जो जो भन्नु त्यही त्यही लेख्थे, आउँदैन थियो हिन्दी। अब हिन्दी नजानिकन कसरी पढ्ने? संस्कृतका ग्रन्थ रटेका थियौँ, संस्कृत आउँथ्यो तर पढाउनुहुन्थ्यो हिन्दीमा आउँदैन थियो, अनि लेखेर राख्थ्यौँ। अनि परस अहिले त कहिलेकाहीँ ती पुराना जमानाका कापी हेर्ने भने हाँसो लाग्छ क्या आफूलाई, हजुरहरूलाई पनि लाग्छ होला नि कहिलेकाहीँ सत्सङ्गमा बसेको बेलामा लेखेको कापी पुराना पुराना हेर्नुभयो भने ए यस्तो कुरा पनि हामीले लेख्ने रहेछौँ है भन्ने हुन्छ कि। हो त्यो बेलाको कापी कहिलेकाहीँ भेटिँदा हेर्दै गर्दा, आज त धेरै भयो हेरेको छैन, अलि पहिले देखिएको थियो, हेर्दै गर्दा हाँसो लाग्छ, यस्तो कुरा पनि हामीले लेख्ने रहेछौँ हुँदै गर्दा। अनि त्यसपछि विशेष त हजुरहरूले चिन्नु नै भएको छ, हामीहरू 4-5 जना हुन्थ्यौँ। अब पञ्चपाण्डव भनेर भन्ने रहेछन् हामीलाई, अलिक पछि पछि थाहा पाइयो। अनि न्यायमा पनि के हुन्छ भने प्रतिज्ञा, हेतु, उदाहरण, उपनय, निगमन, पञ्च अवय वाक्य हुन्छन् कि। त पञ्च अवय वाक्यले अब हामी पाँचैजना न्याय पढ्ने, नैयायिक पनि भनिरहेछन् त्यो पाँच लिएर, अनि त्यसपछि यिनीहरू पाण्डव पनि भन्ने रहेछन्। अब पाण्डव मध्येमा अब दुईजना त भइहाल्नुभयो, चिनिहाल्नुभयो हजुरहरूले, राजेश्वरानन्दजी गुरुभाइ प्रवचन हजुरहरूलाई सुनाएर जानुभयो, अनि मैले हजुरहरूलाई अब यसो भुलाउने काम गरिरहेको छु होइन त। अनि दुईजना वाल्मीकिमा हुनुहुन्छ, अब यहाँ पनि आउनुहुन्छ डाक्टर रामप्रसाद पौडेलजी, रामप्रसादजी नै आउनुहुन्छ।
रामप्रसाद गुरुलाई सबैले चिन्छ।
त्यस्तै अर्को हुनुहुन्छ डाक्टर वैकुण्ठ घिमिरे, वाल्मीकिमा दुईजना न्याय विभागमै हुनुहुन्छ, धेरै जसोले चिन्नुभएको छ होला। अनि अर्को डाक्टर विश्वनाथ धितालजीलाई चिन्नुभएको छ, माताजी यहीँ हुनुहुन्छ होइन त। त्यो विश्वनाथजी हामीहरू पाँचजना विशेष गरी पढ्थ्यौँ। अनि पढ्दै गर्दा विश्वनाथजी बरु अलि पहिला इन्डियातिर कता गोरखपुरतिर गएर बस्नुभएको रहेछ, हिन्दी अलि बुझ्नुहुन्थ्यो उहाँले पनि।
है। अनि कहीँ कहीँ अब टिभी सिभी पनि हेर्नुभयो होला, के भयो होला, हेर्दै हेर्दै हेर्दा बुझ्नुभयो होला। हामी त टिभी पनि नहेरेका, सानैदेखि गुरुकुलमा बस्यो, रेडियो पनि सुन्न हुँदैन, यो पनि हेर्न हुँदैन, ऊ पनि हेर्न हुँदैन भन्ने हामी त त्यस्तोमा थियौँ। अनि त्यसपछि गएर पढ्दै गर्दा अनि के भन्थे भनेदेखि अरू पढ्ने मान्छेले, ती ठुला ठुला भएका मान्छेले यसरी कहाँ न्याय पढिन्छ, न्याय पढ्न त खुब परिश्रम गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्न थाले। अब हामीलाई पऱ्यो दुःख, यिनीहरूले यसो भन्छन्, अब के गर्ने त भनेर 2-3 महिना हामीहरू यसरी पढ्यौँ, यसरी पढ्यौँ। हेर्नुहोस्, अब अहिले पनि वाराणसीमा त्यो प्रसिद्धि छ प्रचलन। 2-3 महिना यसरी पढ्यौँ, ती कति वर्षदेखि पढेर यसरी न्याय पढाइ हुँदैन, यसरी पढ्नुपर्छ भन्ने व्यक्तिलाई गुरुजीको कक्षामा पढ्दै गर्दा गुरुजीले के भनिदिनु भयो, तिनीहरू पनि बसेका थिए, बुझ्दैनौ भने यिनीहरूसँग गएर बुझ भनिदिनु, बुझ्दैनौ भने यिनीहरूसँग गएर बुझ भनिसकेपछि अनि तिनीहरू कति वर्षदेखि पढेका मान्छे हाम्रा कोठामा आउन थाले। भन्न खोजेको मतलब के, श्रवणले मात्रै भएन, साथसाथमा के गर्नु पर्यो, मनन पनि हुनु पर्यो। त मनन गर्दै गयौँ, श्रवण र मननद्वारा के हुन्छ, त्यो लीन भएको अर्थलाई हामीले बोध गर्न सकिन्छ। गमयति ज्ञापयति इति लिङ्गम। हामी त धेरै समयदेखि श्रवण गरिरहेका छौँ, मनन गरिरहेका छौँ, ठिक छ, कतिले बुझेका पनि छौँ, त्यो स्थितिमा पुगिसकेका पनि छौँ। नपुगेका व्यक्तिले पनि हरास हुन भएन, हामीले बुझेका छैनौँ, बसेर बुझ्न पनि बुझ्दैनौँ भन्ने त्यो ग्लानि हीनताको बोध कसैले पनि गर्नु भएन। हामी चिन्तन गर्दै गयौँ भने हामीले नबुझेर कसले बुझ्छ, ल भन्नुहोस् त, कसैले बुझ्दैन। तर चिन्तन गर्दै गयो भने श्रवण मननादिना गमयति ज्ञापयति, श्रवण मननादिद्वारा जसले बोध गर्छ, गराउँछ, त्यसलाई भनिन्छ लिङ्ग शरीर। शरीर किन भनेको त, यो त लिङ्गको अर्थ हो, लीनम अर्थम गमयति बोधयति। शरीर के हो त भनेको शीर्यते इति व्युत्पत्त्या शरीरम इति उच्यते। शीर्यते भनेको विनाश हुन्छ, नष्ट हुन्छ। अब त्यो शरीर कसरी विनाश हुन्छ त? स्थूल शरीरलाई त हामीले देखेका छौँ, बन्धुबान्धवहरूले उठाएर लगेर चितामा लगेर अग्नि लगाइदिन्छन् अनि त्यहाँबाट नष्ट हुन्छ, कृमि बिट भस्म जस्तो प्रकारको हुन्छ, नष्ट हुन्छ। सूक्ष्म शरीर कसरी नष्ट हुन्छ त? नष्ट भएको त देखिँदैन, यसलाई किन शरीर भनेको भन्दा कथम शीर्यते इति चेद अहम ब्रह्मास्मि इति ब्रह्मात्मैकत्व ज्ञानेन शीर्यते। अरू कुनै पनि आगो लगाउनुहोस्, डढ्नेवाला छैन। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते अर्जुन। हजुर होइन चिन्तन्ति त्यहाँ अहम ब्रह्मास्मि यस्तो प्रकारको के भयो हजुरलाई बोध भयो भने दुई प्रकारका छन् नि महावाक्य पनि, एउटा उपदेशात्मक महावाक्य छ, अर्को अनुभवात्मक महावाक्य छ।
9.
त्यो गुरुको सान्निध्यमा गएर उपदेशात्मक महावाक्यलाई श्रवण गरेर अनि मनन गरिसकेपछि अनुभवात्मक जो महावाक्य अहम ब्रह्मास्मि यस्तो प्रकारको ज्ञान भयो भने अनि बल्ल गएर यो सूक्ष्म शरीर के हुन्छ, शीर्यते, नष्ट हुने भएको हुनाले यसलाई लिङ्ग शरीर भनेको। अब यो सूक्ष्म शरीरको बारेमा चर्चा भयो। अब अगाडि गएर यो कारण शरीर भनेको के हो, अझ अलिकति बाँकी रहेछ कि हो। दह भस्मीकरण इति व्युत्पत्त्या लिङ्ग देहस्य पृथ्वी पुरस्सरम क्षय इत्युच्यते। ज्ञानको कारणले गर्दा नष्ट हुन्छ। अब अगाडि कारण शरीरको बारेमा चर्चा आउँछ, त्यो चर्चा हामीहरूले भोलिको सत्रमा गर्नेछौँ। आजको लागि यति नै। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर